ल खाएर त कि याद हौ।
ल
ल सबभन्दा सोल्टी हाम्रो यहाँ झाँक्री बाजेको
निरोगी हाम्रो
प्रसाद खाएर टिका लाएर तपाईँले एकदम स्वस्थ भएर है सोल्टी। ल
ल तपाईँहरू फेरि गरेर आउनुहोस् है।
तिमीहरूले चढायो सबैले
चढायो। तोलम क्या जानु हो।
है। छिटो छिटो मेरो छोराको चाहिँ एकदम एकदम योग्य बुहारी चाहिँ नि
प्रसाद त्यहाँ उता त्यहाँ छ, त्यहाँ एउटा ठाउँमा राखौँ दादा प्रसाद।
है। ठेसाइ प्रसाद पनि खाने हो बाबु ठेरै।
ल
ल
ल ल धन्यवाद।
ल
हामी सुन झाँक्री थानको प्रसाद खाएर हामी सबै ढाबाली परिवारलाई रक्षा गर्नु, हामी सबै ढाबाली परिवारलाई रक्षा गर्न आशीर्वाद दिनु, यिनलाई निरोगी लानु, छाबा छुबा निरोगी लबा आशीर्वाद दिनु पर्ने सबै ढाबाली परिवार सबैलाई।
यो सुन झाँक्री है हाम्रो यो। ल
यो उसले र
त्यस्तो मेसै हाल्यो
चुमिन्छ अब यो
अहिले आगो फैल्यो भने त फेरि बर्बाद बनाउँछ।
फैलिने डर पनि हुन्छ। अहिले उता पनि उता मारिदिन्छ है।
आगो मार्नुपर्छ है। त्यो धुवाँ ल्याउ त।
चु झन्डै अलिक चुचुले झन्डै चुचो नि। तर झन्डै त्यो सक्यो
अब मेरो ख्यालमा यिनीहरूले हाल्ला जस्तो छैन।
है बाबा है।
अब क्यारे पनि अब हाल है भनेको त अब ए वनमा चिसोमा केही हुन्न भन्छ नि। अब आया आया बेला थेला ल्याऊ बाबु।
अलि
हात हात परेर नहाल्नु, अलि अलि मजाले भिजाएर हाल्नु। अब मेरो ख्यालमा पानी आएन त के होला।
यहाँ हाम्रो ठुलो दाइले सफा गरेर बाटो बिचरा,
भगवान् हामी बाटो सफा गर्नु परेन।
ठुलो दाइले बिचरा यहाँ थानको वरिपरि पुरै सफा गरे है। ठुलो दाइ यो युट्युबको लागि फेरि एकचोटि त्यो अघिको उसको लागि।
प्लास्टिक प्लास्टिक म यही लैजाउँ ल चोखो हाम्रो सुन झाँक्री थान
बाल्टी चुन थेङ्की ल्याऊ यो खरे त
हाम्रो परिवारलाई। बाल्टी चुन दिएको है, बाल्टी यो पानी खनाएर उता छैजना यति हो, दुइटा हो, ए
दुइटा छ उता।
दुईवटा उता छ।
दुइटा हो उता चुला चुन खनाइदिइहाल्को। हामी फेरि
फेरि हामी आउँदाखेरि भोलि पानी हालिदियो कि यहाँ।
वहाँबाट बोकेर लिएर आउनु हुन्छ भनेर पालि चुल्हा खानु रमाइलो हो।
योपालि हाम्रो म कोचे थियो ल, कसले सिगरेट खाएर फालिदियो फालिदियो ल आम्मामामामामा क्या टुङ्गो डाँडा धुन मे तल भाइ बेला खै खला उसमा होले मे महिनामा हो सबै छिटो भने आमा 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 रिपोर्ट लगाइदिए सब। यहाँ स्नेक ट्रेन्च पनि खन्नु पऱ्यो, कम्युनिकेसन ट्रेन्च पनि खन्नु पऱ्यो। बिहान पाइले ठाउँमा हात पुरा पाइले मैले मेम खन्यो सल खाइले भाइ सलरक सलरक पुरान खाल्ले सब बन्द लाग्यो अफिसर।
भयो
पहिला खतरा चाहिन्छ त मेम
वा। अब के अरे क्यारे मियर हाल्यो हौ चुला खतम लाग्यो।
है। अनि छौवे चुर थाल्यो यहाँ यहाँ हामी हे यहाँ कोही चिजोमा खाएर थुने सामानले।
हजुर यहाँ कोही पनि आएर पानी हाल्न सक्छ कि, यहाँ पानी भयो भने त्यहीँ खारीहरू हेला पुगेर यो छ।
यो भन्दा के लौर खाम त चुर आउँदाखेरि ल भाइ त्यो थानमा पानी हालेर आउनु पर्यो। हजुर झन् झन् त्यो मेन चाहिँ है।
सबैले मजासँग।
आज झन् भाइ चुर मुहे चुर।
हाल्ने पानी त अहिले त जति हाल्यो त्यति राम्रो।
ल हाम्रो कान्छा घाँईले पूजा गरेर पानी हाल्दैछ।
आज हामी
ढलान गरेको नयाँ ठाउँमा।
सुन झाँक्री थानलाई पूजा गर्दैछु। सुन झाँक्री थानले हामी ढावली सम्पूर्ण ढावली परिवार देश विदेशमा हुने सम्पूर्ण ढावली परिवारलाई रक्षा गरिदिनु, आशीर्वाद दिउन्।
हजुर।
सबैलाई निरोगी र गरेको काम
सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ ढाबा गाउँमा छिटोभन्दा छिटो पानी बर्साइदियो।
सम्पूर्ण ढावली परिवारको चाहिँ नि आँटेको काम सफल होस्, सबैलाई निरोगी बनाइदियोस्।
सबैलाई रक्षा
हजुर। एकदम राम्रो।
अन्त थिएन है यसको
यो यहीँ राखौँ है।
अँ थिएन। ढक्कन त त्यति हामीले ल्याउँछ।
धन्यवाद बाबु। ल।
हजुर हुन्छ ल। जय।
सुन झाँक्री थानको फोटो पनि हामीले अस्ति भर्खर मार्बल टाँसेछु।
हजुर।
कि हामीले यहाँ हाम्रो पछि पछि हाम्रो छोरा नातिहरू आउँदाखेरि थानको नाम के होला
हाम्रो सबभन्दा हाम्रो चाहिँ हाम्रो गौरी भाइले लेखेर ल्याए कति राम्रो। हाम्रो गौरी भाइको एकदमै चाहिँ उसको भने जस्तो होस्।
हामी सबैको भने जस्तो होस्। हामी सबैलाई
हाम्रो ढावली परिवारलाई सबैलाई भने जस्तो होस्। ल
आशीर्वाद दिउन्, जहीँ गए पनि हाम्रो काम सफल होस्, सबै ढावली परिवारको।
भाइ झन् भाइ तर हौ त्यो जमा अब।
ल बाबु।
भाइ प्रसाद।
अच्छा बाबु दाइ।
अब जाऊँ।
होस् र हामीलाई हमेसा आशीर्वाद दियो परमेश्वर।
ए ए।
मिलेर यहाँ बाटो पनि अहिले त आँखा चिम गरेर हिँड्न सक्ने छ अहिले।
पहिला त बापा।
ढावली दाजुभाइले सबैले मेहनत गरेर बाटो पनि एकदम राम्रो बनायो। अहिले त आँखा चिम गरेर नै हिँड्न सक्छ हाम्रो जुनै पनि थानहरूमा क्या।
सजिलो भयो। हजुर।
ए छोरा झ्वाइँ कि झ्वाइँ ल ठिक छ।
एउटा उता जर्किन त बच्यो त। त्यो जर्किन के अनि सुन त सुन।
हाल्यो बच्यो। त्यही।
यो छिकुटा भनेको यो हो है। ए बाबु
छिकुटा यही हो। हजुर।
अरू बेलामा त खोज्दैन, हरू गर्ने बेलामा चाहिँ नि हामीलाई।
हजुर हर्को गर्दा ल चाहिने छिकुटा।
पानी बोकेर आउनु परेन। यसलाई यहाँ राख्नु।
हुन्छ हुन्छ।
यसले ठिक छ पानी हाल्नु। खै यसले मैले अलिकति
सफा लाग्ने भाइ।
हो चाहिँ रुमाल भयो नि हामीले पुसेछ हाम्रो।
चुमे
परमेश्वर हामी सबै ढावली परिवारलाई रक्षा गरे परमेश्वर।
ल रक्षा गरेर
सबैले गरेको काम सफल होस्, आँटेको काम पुगोस् हाम्रो झाँक्री थानलाई परमेश्वर। आज हामीले अहिले अस्ति भर्खर यो मार्बल टाँसेको, किनभने हाम्रो छोरा नातिहरूले यो थानमा आउँदाखेरि के थान होला भनेर सोध्नु परेन कि यो भैरथान देउता। अब त थाहा लाग्यो नि यो भैरथान रहेछ भनेर। उताको सुन झाँक्री, यो भैरथान।
सुन झाँक्री, यताको भैरथान।
हामीले त चिनेको कि सानैबाट हिँडेको।
होइन ठिकै छ। होइन अरूले सुनिरहेको छु यहाँ।
अरूले
सबैलाई कन्फर्म भएन त नि हाम्रो।
सबैले चिने होइन क्या अरू त।
सुन झाँक्री उताको यताको भैरथान।
हो क्या, जान त देखेछ थान छ भनेर तर नाम
अलि चर्को चर्को भन्ने हुन्छ कान्छा ल। यहाँ सबैले विदेशमा भएकोलाई प्रष्ट हुन्छ नि।
होइन अहिले यो हामीले भर्खर यो भारथानको मार्बल हामी जति पनि हाम्रो ढाबा गाउँको थान झाँक्री थानहरूमा हामीले यो मार्बल लगाएको छौँ। किनभने यो मार्बल लगाउनुको मुख्य कारण चाहिँ नि हामीले हमेसा सालमा दुई पटक पूजा गर्छौँ, तर यो थान के होला भनेर नचिन्ने, यो थान के होला भनेर कसैले सोध्नु नि सोध्यो र हाम्रो छोरा नातिहरू कसैले यहाँ नआउने पहिलाबाट आएको यो के होला, यो के थान होला भनेर एउटा कन्फ्युज हुन्छ। त्यस कारणले यहाँ आएपछि यसो हेर्दा यो भाटथान रहेछ भनेर थाहा हुन्छ। त्यस कारण हामीले सबै थानहरूमा हामीले यो मार्बल टाँसेको छु।
हामी हामीहरू ढाबा गाउँको सबै परिवार मिलेर यो निर्णय गरेको हो।
हजुर हजुर हजुर।
सबभन्दा हाम्रो कप्तान दाई, हाम्रो नेटबहादुर कप्तान नेटबहादुर दाई, हामी सबै र हाम्रो दाजुभाइहरू सबै चाहिँ ढाबली सबैले चाहिँ सल्लाह गरेर हाम्रो बाबु नानीहरूलाई बादमा चाहिँ कुन थान के कहाँनिर छ भनेर चाहिँ तर कन्फर्म गर्नको लागि हामीले
भएन
अस्ति नै अहिले त हाले होइन।
साँच्चै भन्दा हाम्रो देवी देवता, हाम्रो कुलदेवता, पितृ देवताहरूले हामी सम्पूर्ण ढाबलीलाई साँच्चै भन्दा एकदमै रक्षा गरेको छ क्या। हामीलाई कहीँ कुनै किसिमको अप्ठ्यारो पनि भएको छ।
एकदमै हो नि। कोही लडाइँमा अहिलेसम्म सेकेन्ड वर्ल्ड वारदेखि कोही पनि मरेकै छैन।
दाइले भने जस्तो विदेशमा पनि हामी लडाइँ लुडोमा परेर केही घाइते
मरे होइन।
मलाई नर्काजी उहाँ उसमा जाँदाखेरि सानो रुख थियो, मलाई भन्थ्यो ए यस्तो गरेर सानो पैसा यस्तो गरेर बसेको 3 बजे हो, दिनको 3 बजे हानेको त्यो रुखबाट त्यहाँ झापडी हाने सब रिकुची भएर गर्छ।
यसो केही पनि भएको छैन। त्यसो मतलब हामीलाई हाम्रो देवी देवता नागदान झाँक्रीदानहरूले हामीलाई रक्षा गरेको चाहिँ नि यो चाहिँ नि पक्का म त्यसमा विश्वास गर्छु। त्यसमा हामीले जानेको तरिकाले हामीले चोखो भएर हमेसा सालमा 6-6 महिनामा हामीले पूजा गर्छौँ।
म त कहीँ सानो त्यो रुख पनि फुटेको थियो, त्यहाँले छेडेर बस लाग्छ कि पनि लाग्यो होला, तर नलाग्दो रहेछ।
हामी सबै हामी ढाबली दाजुभाइ मिलेर पूजा गर्छौँ र यसले हामीले देश विदेशमा हुने सम्पूर्णको हामीले नाम लिएर हामीले सम्पूर्णको तर्फबाट नै हामीले यहाँ सिरो भन्छ, हामीले धुवा छिचा सबैको हामीले मिसाउँछ।
यति ठुलो भए त हुन्थ्यो नि, सानो थियो ठिक्कको थियो कि अब के थाहा त नि यार, त्यो त्यहीँ रहेछ कि रे। यताकोलाई मार्दै यताकोलाई त्यसले यताकोलाई हान्यो, यताकोलाई हान्यो, मलाई पहिला हान्यो, मै मरिजान्छ नि।
मिसाएर पनि हामीले यहाँ पूजा गर्ने गर्छ।
यताको मेरो दाहिनेपट्टिको पल्टिहाल्यो, यताको पनि पल्टिहाल्यो, मैले थाहा लगाइहालेँ है यहीँ रहेछ, यो चाहिँ कता रहेछ यस्तो गरेर बसेको बस टुई गरेर उछुटेर क्या हाल्न त रुखमै हानेछ नि।
यहाँ सबैको आज सबै देश विदेश सम्पूर्ण ढावली परिवारको आज हामीले आछिता धुवा आछिता ल्याएर हामीले यहाँ पूजा गरेको छु। हामीले सबै हाम्रो ढावली परिवारलाई हाम्रो भारथान देवताले रक्षा गरिदिउन्, आशीर्वाद दिउन्, हमेसा गरेको काम सफल होस् भनेर म हाम्रो झाँक्री देवतालाई प्रार्थना गर्दछु।
ज्ञानी दाइवाले पनि काँटो छ यहाँ लगायो भने आफ्नै ल्याइदिने ल्याएर यस्तो ल
होइन नरगाजी कता हो?
हुने भएन यो यहाँ फेरि
होइन होइन
मैले होइन लोकाले हो क्या ल्याएको।
रक्सी त मैले ल्याएको
यो जर्किन ल्याउने हो ठुल्दा यो।
यो क्याइ हुन्थ्यो बाबु,
त्यो त्यहीँ
ए हुन्छ।
त्यसले क्याइ हुन्थ्यो। ल त्यो जुत्ता खेमा हौ।
ए नर्काजी, पोहोर मैले कति मजाले फाँड्दै हो त, आउँदै आएर मैले आँसी ल्याएर ऊ त्यहाँ बाघ रहेछ, सानो नियाले बाघ रहेछ नि, मैले त हे गरेको।
यतिखेर हो सफा गर्ने अरू बेला त। ल हामीले आज चोखो निष्ठो भएर सम्पूर्ण ढावली परिवारको तर्फबाट हाम्रो झाँक्री थानलाई हामीले पूजा गर्यो। झाँक्री थान पनि धेरै टाइम लाग्छ हामीलाई। झाँक्री थानले आशीर्वाद दिनु भनेको हामीले पनि झाँक्री थानलाई हमेसा सम्झेको छु, पूजा गरेको छु। त्यही भएर हाम्रो झाँक्री थान पनि सम्पूर्ण हामी ढावली परिवारबाट धेरै खुसी छ भनेर म चाहिँ विश्वास गर्छु।
सबैलाई विश्वास छ नि खान्छ, सबैलाई छ कि विश्वास।
हजुर हो, साँच्चै नै हो क्या। हामी यहाँ आउन नसके पनि, भ्याउन नसके पनि घरमै बसेर यसो हामी देवी देवता पितृको नाम जप्यो भने त्यो काफी छ।
हजुर हजुर सम्झिने। हजुर हजुर हजुर।
होइन राजी, तर हामी मात्रै के हो तर के हो पुजारी?
हगम तगम त तपाईँले गर्ने होइन अलिक।
हगुम पनि होइन हजुर।
अघि
अघि
त हागुम दिएँ भन्ने फेरि हागुम होइन। ट्रेनिङ यसो मतलब हजुर ट्रेनिङ गर्नु छ।
5-10 साल।
यो उसमा बरु त्यो माथि
हो त्यो यो भए त यो परेर लैजाने हुन्छ त। सानो राम्रो बनाएको छ, बाटो राम्रो छ किन क्या भएर त एकैछिन यसो हेरेर आउनुपर्छ।
अँ यो ढाबा गाउँको खानेपानीको टङ्की है, ठुलो मेन टङ्की।
मेन टङ्की। राति आँटेर पनि कुनै आएको छैन घुम्नलाई।
स्वर्गमा आयो त।
अब त पँधेरोतिर जाने होला नि।
पँधेरोतिर होला नि।